हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई हिलो छ्याप्न सकियो भने त अझै ठुलो भयो त।
यी व्यक्तिहरूले यी कृति लेखेर चाहिँ बाहिरको पैसा लिए र नेपालमा चाहिँ नास्तिकता फैलाइरहेछन्, धर्मविरोधी काम गरिरहेछन् भनेर एकोहोरो लेखिरहेका छन्। तर त्यो कृतिभित्र के के छ भनेर चाहिँ कसैले केलाएको पनि छैन।
धर्म र राष्ट्रवाद जस्ता कुराहरू, जस्ता मुद्दाहरू चाहिँ कस्तो हुन्छन् भने त्यसमा सानो पनि आगोको झिल्को लगाइदियो भने यो ठुलो बलेर जान सक्ने सम्भावना हुन्छ।
राजाको शासनको समयमा चाहिँ हन्डी खानी भनेर निकालिएको जो लिस्टवाला थियो त्यो लिस्ट चाहिँ सबैभन्दा बढी एक्टिभ भएर
प्रोपोगान्डामा उत्रिएका छन्, मिसलिडिङ गरिरहेका छन् नि, त्यसका विरुद्ध सामूहिक प्रतिरोध गर्ने हो, व्यवस्था गर्ने हो अथवा कानुनी उपचार गर्ने के हो?
प्रतिकार गर्नु पर्दो रहेछ, बोल्नु पर्दो रहेछ। मैले लामो समय नबोलिकन बसेको थिएँ कि मौन भएर आइरहेछ आइरहेछ भन्ने चित्त दुखाउने मौन हुने, तर अब चाहिँ नबिराउने नडराउने, ल ल के गर्छौ गर।
कोही न कोही माथि आरोपित गरिएकै हुन्छ अथवा उसलाई बदनाम गरिएकै हुन्छ, उसलाई समाप्त गर्न खोजिएकै हुन्छ नि त, होइन? अब यसो हुँदै गर्दाखेरि समाजका स्थापित व्यक्तिहरू, लेखक, बुद्धिजीवी अथवा नेता, पत्रकार जो छन् उनीहरूले चाहिँ यो गलत भयो भनेर बोल्नुपर्छ कि पर्दैन?